अष्टावक्र महागीता बार्हौं प्रकरण। सर्वत्र म मात्र छु। अष्टावक्र उवाच। कायत्कृत्या सह पूर्वं ततो वाग्भिस्ततरासह अथ चिन्ता सहस्तस्माद् एवमेवाहमास्थितः। प्रीतिभावेन शब्दादेरदृश्यत्वेन चात्मनः वीक्षयैकाग्रहृदय एवमेवाहमास्थितः। सामाध्यासादिविक्षिप्तौ व्यवहारः समाधय एवं विलोक्य नियमम् एवमेवाहमास्थितः। हेयोपादेयविरहाद् एवं हर्षविषदयोः। जनक उवाच। अभावादद्य हे ब्रह्मन् एवमेवाहमास्थितः। आश्रमानाश्रमं ध्यानं चित्तस्वीकृतवर्जनं विकल्पं मम वीक्षेतैरेव हमास्थितः। कर्मानुष्ठानमज्ञानाद् यथैवोपरमस्तथा बुद्ध्वा सम्यगिदं तत्त्वम् एवमेवाहमास्थितः। अचिन्त्यं चिन्त्यमानोऽपि चिन्तारूपं भजतेऽसौ। त्यक्त्वा तद्भावनं तस्माद् एवमेवाहमास्थितः। एवमेव कृतं येन सकृतार्थो भवेदसौ। एवमेव स्वभावो यः सकृतार्थी भवेदसौ। अष्टावक्र भन्नुहुन्छ। अर्थ, पहिले म शारीरिक कर्मबाट निरपेक्ष उदासीन भए, फेरि वाणीबाट निरपेक्ष उदासीन भए, अब चिन्ताबाट निरपेक्ष उदासीन भएर आफ्नै स्वरूपमा स्थित छु। शब्द आदि विषयमा आसक्ति रहित भएर र आत्मा अदृश्य भएकोले म निश्चल र एकाग्र हृदयले सर्वत्र स्थित रहेको अनुभवमा छु। अभ्यास, असत्य ज्ञान आदि असामान्य स्थिति र समाधिलाई एक प्राकृतिक नियम सरह मान्दै म आफ्नो स्वरूपमा स्थित छु। अब राजा जनक आफ्नो अनुभवको वर्णन गर्दछन्। हे ब्रह्मलाई जानेका पुरुष, त्याज्य, छोड्न योग्य र सङ्ग्रहणीयबाट दूर रहेर र सुख दुःखको अभावमा म आफ्नो स्वरूपमा स्थित छु। आश्रम, अनाश्रम, ध्यान र मनद्वारा स्वीकृत एवं निषिद्ध नियमहरूलाई हेर्दै म आफ्नो स्वरूपमा स्थित छु। कर्मको अनुष्ठान रूपी अज्ञानबाट निर्वृत्त भएर र तत्त्व सत्यलाई सम्यक रूपमा बुझेर म आफ्नो स्वरूपमा स्थित छु। अचिन्त्यका सम्बन्धमा विचार गर्दा पनि विचारमा नै चिन्तन गरिन्छ, अतः त्यो विचारलाई पनि त्यागेर म आफ्नो स्वरूपमा स्थित छु। जसले यसरी माथि भनिए बमोजिम आचरण गर्छ ऊ कृतार्थ मुक्त हुन्छ। जसको यस प्रकारको स्वभाव छ ऊ कृतार्थ मुक्त हुन्छ। व्याख्या। यो अध्यायमा अष्टावक्रले तीन प्रकारका त्यागको चर्चा गर्नुभएको छ। यी हुन् कायिक, वाचिक र मानसिक। यी तीन प्रकारका कर्मले समस्या उत्पन्न गर्छन्। चित्तमा एकाग्रता रहँदैन। काम, क्रोध, लोभ, मोह आदि उत्पन्न हुन्छन्। यी सबै अहंकारका सहायक हुन्। यी उत्पन्न भएपछि मनुष्यले आत्मालाई बिर्सन्छ, परमात्मालाई बिर्सन्छ र विभिन्न इच्छा र आवश्यकतामा अल्झिरहन्छ। तन, मन र धनले परिश्रम गरिरहे पनि वाञ्छित फल पाउन कठिन हुन्छ। आशा पूरा नभएपछि निराश हुन्छ। निराश दुःख रूप हो, त्यसबाट सुख कहाँ? जब कायिक, वाचिक र मानसिक कर्महरूबाट विरक्त होइन्छ तब यथार्थको बोध हुन्छ। त्यो बोधमा स्थित भएपछि यथार्थमा स्थित होइन्छ। श्रोत्र, चक्षु, जिह्वा, नासा, नाक र त्वचा यी पाँच ज्ञानेन्द्रिय प्रसिद्ध छन्। यिनका विषय हुन् क्रमशः शब्द, रूप, स्वाद, गन्ध र स्पर्श। मधुर शब्द सुनेर मन प्रसन्न हुन्छ, कटु शब्द सुन्दा रुष्ट होइन। वेदले भनेको छ सत्य बोल, तर प्रिय लाग्ने बोल। यसैगरी अन्य इन्द्रियहरू पनि मधुर नै स्वीकार गर्छन्। रूप सुन्दर छ भने आँखा त्यही अडेर बस्छ। भोजनमा स्वाद छ भने पुनः पुनः खान मनपर्छ। नमिठो जिब्रोले सहँदैन। गन्ध पनि बास्नादार मधुर नै चाहिन्छ। त्वचा छालाको पनि त्यही स्वभाव छ, कोमल मात्र मनपर्छ। प्रीतिकर विषयमा मन अडेर बस्छ, आसक्ति बढ्छ। आत्मा अदृश्य छ। विमोहित मानिसका लागि शरीर र आत्मा अलग हुँदैन। शरीरमा जुन गति अवस्था देखिन्छ ती शरीरका होइनन्, आत्माका हुन्। आत्मा चेतन र गतिरहित भएर पनि अचेतन पदार्थलाई गति प्रदान गर्दछ। योगीहरूको मान्यता छ, ध्यान र समाधिद्वारा मनलाई शान्ति तुल्याउन सकिन्छ। अष्टावक्रको भनाइ अनुसार जब मानिस अभ्यास असत्य ज्ञानग्रस्त हुन्छ, भ्रमित हुन्छ, तब विक्षेप धेरै हुन्छ, किनभने त्यो अवस्थामा मनुष्यले यथार्थ बुझ्न सक्दैन। यसका लागि समाधिको अभ्यास गर्नु जरुरी छ। किन्तु जसलाई अध्यासको आवरणले ढाकेको छैन, विक्षेप छैन, त्यस्ता व्यक्तिलाई कुनै पनि योगाभ्यास समाधिको आवश्यकता रहँदैन। भनाइको अर्थ के हो भने आत्मा न समाधिस्थ छ, न समाधिसँग सम्बन्धित छ, त्यो यथार्थमा समाधिरहित छ। अष्टावक्र भन्नुहुन्छ, म त्यही यथार्थ रूपमा अवस्थित छु। अष्टावक्रको अनुभव सुनेर राजा जनक आफ्नो अनुभव सुनाउनुहुन्छ। गुरुले शिष्यको अनुभव थाहा पाउनु जरुरी छ, किनभने बुझाइमा कमी रहेको रहेछ भने सुधार गर्ने अवसर प्राप्त हुन्छ। राजा जनक भन्छन्, वस्तु दुई प्रकारका हुन्छन्, ती हुन् हेय र उपादेय। हेय भन्नु तुच्छ हो, व्यर्थका वस्तु। उपादेय ती वस्तु हुन् जुन उपयोगी छन्, अत्यावश्यक छन्। यसरी हेय वस्तु विषाद, शोक र उपादेय वस्तु हर्षको कारण हुन्छ। हेय वस्तु हात पर्दा दुःख हुन्छ, उपादेय वस्तु नपाउँदा पनि दुःख हुन्छ। हर्ष विस्माद दुवैको अभाव हुँदा मनुष्य यथार्थ रूपमा अवस्थित रहन्छ। तब उसलाई म कुन आश्रममा छु भनेर बुझ्ने अपेक्षा पनि रहँदैन। आश्रम भन्नाले ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ वा सन्यास बुझिन्छ। सधैँ यी आश्रमको विकल्पमा सावधान रहन चाहन्छ। त्यसैले त्यस्ता हर्ष र विस्माद नभएका मनुष्यले कुनै पनि कर्तव्य अनुष्ठान गर्दैन, न कुनै कर्मको त्यागमा रुचि हुन्छ, किनभने कर्म र अकर्मको उत्पत्ति अज्ञानबाट नै हुन्छ। जब मानिस अचिन्तनीय परमात्माको चिन्तन गर्छ, त्यसबेला पनि उसमा चिन्ता समाविष्ट रहन्छ। जब चिन्ताको भावना हट्छ तब यथार्थ रूपमा स्थित रहन्छ र यथार्थ रूपमा स्थित रहनु नै कृतार्थ हुनु हो। जो यथार्थ रूपमा रहने स्वभावको छ ऊ त पूर्ण रूपमा नै कृत्य छ। धन्यवाद।